बहुमतको सरकारसहित देशमा आमूल परिवर्तनको ढोका खुल्नेछ भन्ने कुरामा हामीले भनेका छौँ। त्यही कुरा चाहिँ हामीले चाहिँ वरिष्ठ नेताज्यूलाई चाहिँ बालेन सरलाई चाहिँ मैले रिपोर्टिङ गरेको छु र काठमाडौँ क्षेत्र नम्बर 3 को र 2 को पनि विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो वरिष्ठ नेताज्यूहरूले चाहिँ ती घर दैलोमा कहाँ उपयुक्त ठाउँ समय र ठाउँमा आउँछु भन्नुभएको छ र देशभरि नै घुम्नुपर्ने उहाँहरूको कुरा छ, किनभने सबैले खोजिरहेको अवस्था छ, जनतालाई आशाको दियो जगाउनु भएको छ। त्यस्तै हाम्रो क्षेत्रमा पनि उहाँ आउनुहुन्छ। प्रतीक्षा गर्नुलाई काठमाडौँ क्षेत्र नम्बर 3 का जनताहरूलाई हाम्रो श्रद्धेय वरिष्ठ नेताले चाहिँ आफ्नो आउनुहुनेछ, उत्साह भरिदिनु हुनेछ। जुन घन्टी चुनाव चिन्हमा भोट हाल्न आतुर भएको जनतालाई चाहिँ अझ झन् उत्साह गरिदिनु हुनेछ भन्ने मैले पाएँ, सङ्केत पाएँ, त्यही अनुसार म निस्किरहेको छु।
काठमाडौँ 3 मा उहाँ जानुहुन्छ क्याम्पेन गर्न?
पक्कै जानुहुन्छ कि देशैभरिको निर्वाचन क्षेत्रहरूमा अनुकूल मिलाएर समयको पाबन्दीलाई हेरेर जानुहुन्छ
त्यो काठमाडौँ 3 मा अलिकति हेभी वेट पनि देखिएको छ, खास गरेर कुलमान घिसिङको उपस्थितिले गर्दाखेरि रासपाको अलिकति शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छ कि भन्ने पनि छ।
हो। यसमा चाहिँ होइन, यस्तो छ। अब यस्तो छ, म कुलमानजीलाई शुभकामना पनि दिन चाहन्छु, नम्बर 1। नम्बर 2 कुरा तपाईँहरूमा एउटा चाहिँ मलाई कुरा के लाग्छ भने तपाईँहरू के का आधारले हेभी भन्नुहुन्छ त्यो कुरा म disagree, I totally disagree. किन तपाईँ के को आधारले तपाईँले के को आधारले हेभी भन्नुहुन्छ?
Kulman Ghising heavy weight होइन तपाईँलाई लाग्दैन?
कुनै पनि उहाँलाई शुभकामना भन्दै तपाईँले के को आधारले हेभी भन्नुहुन्छ? हामी तपाईँहरूसँग सडकमै काम गरेको मान्छे होइन, र विशेष गरी म त टेबलहरू गरेको मान्छे पनि होइन।
तीन तीनवटा मन्त्रालय सम्हालेको मन्त्रीज्यू, उहाँ पूर्व निर्देशक कार्यकारी,
होइन, हेर्नुहोस्, होइन, उहाँलाई शुभकामना भन्दै म पनि महानगर अन्तर्गत आज देशभरिमा चाहिँ एउटा उत्साह जग्यो कसरी जागेको छ। महानगरमा काम गरेको हाम्रो श्रद्धेय मेयर साहब र म सँगै साथ साथ थिएँ, त्यो आशा गरेको कुराले चाहिँ आज देशव्यापी फैलेको होइन। त्यो कुरा नम्बर 1। नम्बर 2, उहाँ पनि एउटा ब्युरोक्रेसीबाट आउनुभएको, म पनि ब्युरोक्रेसी आएको मन्त्री त हेर्नुहोस् अन्तरिम संविधान उहाँलाई मैले फोकस गरेँ होइन। अन्तरिम चाहिँ सरकारमा त्यतिखेर प्रधानमन्त्रीले जसलाई नियुक्ति गर्नुभयो नियुक्ति गर्नुभयो, तर त्यही प्रोफाइल चाहिँ होइन, जनतासँग सिधै डोर टु भयो गएर काम गरेको मैले पनि तपाईँले देख्नु भएको छ नि। म आफ्नो
रासपाले त उहाँलाई उपसभापति नै दियो नि, आउनुहोस् तपाईँ बसिदिनुहोस् भनेर त्यत्रो आग्रह गरेको थियो, त्यो शर्तमा हेभी वेट भनेको हामीले।
अब एउटा मेरो व्यक्तिगत धारणा, यसलाई कसैलाई मैले इन्डिकेट गर्न खोजेँ होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले चाहिँ जुन राजनीतिक पुरानो डेभलप भइरहेको कुरालाई यसलाई डिस्कन्टिन्यू गर्नलाई जुन उहाँलाई पनि समेट्न खोजेको थियो नि, तर उहाँ हिँड्नुभयो, यसो कमजोर भएको छ नयाँ स्थिति। त्यस कारणले उहाँ एक्लै बाटो हिँड्न कहाँ पुगिन्छ? दुईवटा चारवटा सिट कुनै पनि राजनीतिक दलले जितेर केही हुनेवाला छैन। त्यसले चाहिँ बहुमतको लागि असर पर्छ। त्यसको विवेक प्रयोग गराएर म के भन्न चाहन्छु, यदि बहुमत दिन जनताले चाहने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनावमा दिनुहोला। त्यो बुझेको देशको माहौल, कुनै व्यक्तिगत हिसाबले कुनै व्यक्तिले चुनाव जित्दैमा केही हुनेवाला छैन। यो स्थानीय तहमा
हामी सिधा कुरा काठमाडौँ 3 मा कुलमान घिसिङलाई हराएर राजु पाण्डे आउँदैछ।
पक्कै मैले उहाँलाई शुभकामना दिँदै म काठमाडौँ 3बाट चाहिँ मलाई त्यहाँको जनताले विश्वास गर्नुहुनेछ। मैले काठमाडौँ महानगर क्षेत्रभित्र काम गर्दा जुन किसिमले डेडिकेटेड भएर मैले दिन रात खटेर जनताको काम गरेको थिएँ, अब म सहरबाट गाउँ गएको छु, हामीले गरेको कामहरू देख्नु भएको छ। म त्यहाँ निर्वाचन क्षेत्रमा जाँदाखेरि मलाई नचिन्ने भने कोही पनि हुन्थेन, सबै जनताले स्वागत गर्नै भएको छ। त्यसो
तर राजुजी, हामीलाई डर लागेको है, अब काहीँ कतै तपाईँको अपेक्षा अनुरूप रिजल्ट आएन भने त्यसपछि तपाईँ के गर्नुहुन्छ? फेरि महानगर प्रहरीमा जानुहुन्छ?
तपाईँ हेर्नुहोस्, हामी कहिले पनि पछाडि फर्किँदैनौँ।
छोडेर आइसक्नुभयो तपाईँ।
म त आफ्नो चाहिँ बाल रहँदा रहँदै राजीनामा गरेर निस्केको हो।
त्यही त, त्यसपछि चाहिँ के गर्नुहुन्छ यदि कदम कदाचित रिजल्ट आएन भने?
अनि मैले हेर्नुहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि त्यो हामी एउटा पोलिटिकल स्टेप लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्छौँ र हामीले जित्ने निश्चित छ र हारको त हामी कल्पना नै गर्दैनौँ।
बालेनजीको देश दौरानलाई कसरी हेर्नु भएको छ, खास गरेर जनकपुर, झापा, पाँचथर, ताप्लेजुङ?
एकदमै उत्साह, एकदमै देख्नु भएन, त्यही त जुन उत्साह छ नि, उहाँलाई चाहिँ भेट्न जनता आतुर, सडक सडकमा बाटोमा हाईमा कुरेर बस्दै गरेको त्यो सिनले छ नि एउटा देशलाई ऊर्जा प्रदान गरेको छ। यति भन्दै धन्यवाद है त।
हेर्नु भने मैले जहाँ पनि म आदि शरीर नझुकाइकन मैले कहिले पनि सुरु गरेको छ कसैको लागि, कसैको मैले पुरै हो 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 आफ्नो बुवा आमालाई पनि अरू बेलामा भेट्दाखेरि मान्छेले आदि शिर मात्रै झुकाउँछ होला, दसैँमा पुरै पाउ समातेर ढोकेको हुन्छ।
त्यहाँ त आधा शरीर मात्र होइन, भुइँमै लम्पसार पर्नुभयो।
नेताहरूको लागि यो चाहिँ एउटा चाड हो, यसले अर्को परिवर्तनको माहौल सिर्जना गर्नु छ।
तर अच्युतजी, हामीले सोध्न खोजेको यो नेताहरू चाहिँ तपाईँको मात्र विषय होइन यो, हामीले धेरै पनि देख्यौँ।
विश्वास, आत्मविश्वास। हजुर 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 हजुर
कतिले त कोट लाएरै उखु बोके होइन, कतिले के गरे, त्यो आफ्नो ठाउँमा छ, शैली फरक फरक।
छ छ छ
हामीले जान्न खोजेको यी नेताहरू खालि चुनावको बेला चाहिँ ढोग्ने, अरू बेला चाहिँ गोद्ने, त्यो किसिमको प्रवृत्तिमा छन् कि नेताहरू त हाम्रा।
होइन
यो प्रवृत्ति कहिलेसम्म हुन्छ?
चुनावको बेलामा धेरैले अहिले पनि तपाईँ हेर्नुहोस् न, कोही माफी मागेर, कोही ठाउँ ठाउँमा बसेर कसैलाई धम्काएर तर्साएर राजनीति गरिराखेका छन् भने हामी आदर्शसहितको संस्कारसहितको राजनीतिक चाहिँ एउटा चाहिँ बसालौँ भनेर आएका हौँ। यसै त निलो क्रान्ति भनिराखेका छौँ। त्यसैले हामीले कहिले पनि योभन्दा बाहिर जानुहुन्न। जनताको शिर उठाउन आएका हामीहरू शिर उठाएरै छाड्ने हो, उठाउने नै हो। त्यसकारण हामी जसले झुक्न जान्दैन त्यसले कहिले पनि चाहिँ अब यो देशलाई चाहिँ एउटा संस्कारयुक्त देश चाहिँ बनाउन सक्दैन। त्यसकारण संस्कार सहितको स्थिर सरकार एकमात्रै विकासको आधार भनेर हामीले चाहिँ भनेका छौँ।
तर आलोचना भयो तपाईँको क्या, नयाँ नेताहरूको पुरानै शैली, पुरानै नेताहरूको जस्तो भयो भन्नुभयो क्या।
यो चाहिँ हामीले गर्नुपर्छ। पुरानो शैली होइन, तपाईँ मलाई देखाइदिनुहोस् त पुरानो शैली कहिले पनि होइन।
होइन, सामाजिक सञ्जालमा विभिन्न ठाउँमा आलोचना भइरहेछ तपाईँको शैली।
त्यो विपक्षले लगाएको आरोप हुन्। जसरी रवि दाईलाई प्रतिशोधपूर्ण आरोप लगाएका थिए त्यस्तै गरी केही नपाएपछि लगाएका आरोप हुन्। अब कठघराको नजिक नजिक पुग्ने बेलामा भएका त्रसित मानसिकताबाट प्रेरित भएका व्यक्तिहरूको आरोप।
खैर आज के भन्नुभयो बालेनजीले, के भन्नुभयो ठ्याक्कै भन्नु?
बालेनजीले अब तपाईँ आफ्नो अभियान एउटा चाहिँ अठोट गरेर अगाडि बढ्नुहोस्, त्यसको लागि म पनि नुवाकोटमा आएर तपाईँको लागि एक कदम अगाडि चाहिँ बढेर उठ्नको म चाहिँ केही बोलिदिनको लागि त्यहाँ आएर त्यहाँ क्याम्पेनमा चाहिँ अगाडि आउनको लागि म तयार छु भन्नुभएको छ।
क्याम्पिङमा जानुहुन्छ
र नुवाकोटे जन सम्पूर्ण नागरिकहरू पनि बालेन रविको चाहिँ प्रतीक्षामा हुनुहुन्छ र हामी आफै त्यसको प्रतिनिधित्वको रूपमा चाहिँ हामी प्रतिनिधि गर्दै हामी उहाँहरूलाई चाहिँ पनि अब स्वागत गर्नलाई पनि तयारी छौँ, जुन यो चुनावी अभियानको एउटा अर्को सफलताको प्रतीक पनि हुनसक्छ। पक्का पनि उहाँ आउनुहुनेछ, प्रतिबद्धता जाहेर गर्नुभएको छ।
त एउटा विषयले फेरि चर्चा पाइरहेछ। बिहान जसरी निवर्तमान प्रधानमन्त्रीले बालेनजीलाई प्रस्ताव गर्नुभयो, गगनजीलाई प्रस्ताव गर्नुभयो, प्रधानमन्त्रीमा प्रस्तावित भएका पात्रहरूलाई उहाँले अब खुला रूपमा
हजुर, आउने इच्छा, आकाङ्क्षा, अपेक्षा उहाँहरूसँग त्यो देखिँदैन। त्यो क्षमताबाट बाहिरिसकेको कारणले गर्दा धेरै छेउमा बसेर अब धेरै चिजहरू गरिराख्नुको जरुरी नै छैन, किनभने नजिकिएको छ। उहाँहरू कतैबाट फसाउन सकिन्छ, केही गर्न सकिन्छ कि बढी गफ गरेर बालेनजी अलि थोरै बोल्ने मान्छेलाई चाहिँ काहीँ फसाउन दबाउन सकिन्छ कि भन्ने एउटा चतुरता हो, त्यो कौटिल्यता हो, कुटिलता हो। त्यति त बुझ्नु, त्यति बुझ्नु भएछ एकदम खुसी लाग्यो।
भनेको उक्साएका।
बालेनजी नबसेकै ठिक छ, होइन होइन,
तर बालेनले फेरि दनक दिनुभएको छ नि त, बालेनजीले फेरि दनक दिनुभएको छ त्यहाँनिर कमेन्टमा के हो त्यो विषय चाहिँ 76 जनाको दोष तिमीले लिनुपर्छ भन्नुभएको छ,
बालेनजी नबसेकै ठिक छ, एकदम एकदम राम्रो भएको छ। होइन, अब धेरैको त्यो त उहाँहरूले लिनै पर्छ त, भगाइएको हो नि त, लिनुपर्छ नि,
लिनुपर्छ त्यो ओलीजीले किन दोष लिने?
त्यो त सबै लिनुपर्छ।
उहाँले भन्दै हुनुहुन्छ मैले किन दोष लिने भन्दै हुनुहुन्छ।
प्रचण्डजीले 5000को लिइसक्नु भएको छ, उहाँले त्यो त त्यति त लिनु पऱ्यो नि, पऱ्यो पऱ्यो पर्छ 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 होइन।
76 जनाको लिनु पर्यो। तपाईँको सरकार बन्यो भने त्यसको दोष भिडाउनुहुन्छ?
जानेर नजानेर होइन, जानेर नजानेर भए पनि बरु के अरे गगनजीले क्षमा त प्रार्थी गरिसक्नु भएको छ नि त, उहाँ त्यही सरकारको सारथी हुनुहुन्थ्यो नि। त्यो एक कदम चाहिँ अलिकति अग्रगामी, थोरै सुझबुझपूर्ण निर्णय हो क्या। त्यस्तै गरी केपी ओलीले पनि होइन, अब त्यो त फेरि प्रक्रियामा जाला, योभन्दा पछाडि बन्ने सरकारले
मानिलिउँ उहाँले दोष लिनु भएन, के हुन्छ त्यसपछि? तपाईँको सरकार बन्यो भने उहाँहरूलाई त्यो दोष भिराएर कटकटामा उभ्याउनुहुन्छ, सक्नुहुन्छ?
होइन भिराउने होइन, कानुनी प्रक्रियाले जाने हो। भिराउने भनेर कसैलाई जबरजस्ती रविमाथि गरिएको प्रतिशोधपूर्ण हुँदैन। कानुनले, नियमले, ऐनले के भन्छ त्यो अनुसार जान्छ।
बाहिर मात्रै घन्टी हो कि भित्र पनि घन्टी?
नै हृदयदेखि हजुर।
भनेपछि कसलाई बालेन शाहलाई हाल्ने हो यसपालि घन्टीमा भोट?
अब हाम्रो क्षेत्रमा अब
जस घन्टीमा जो आएको छ त्यसैलाई हाल्ने।
हाल्नु।
भनेपछि बालेन शाह कस्तो लाग्छ, केपी शर्मा ओली कस्तो लाग्छ तपाईँलाई?
अब उनी पुराना ती दाँतै नभएका, मृगौलै नभएकालाई काम छैन।
भनेपछि मृगौला नभएको काम छैन अब, त्यसबाट आश छैन तपाईँलाई?
छैन, छैन। अब युवालाई अहिले केही गर्नु छ, हामीले चाहिँ छैन।
अब युवाहरूलाई त हामीले विदेश पठाएको छौँ भन्छ नि त। हजुर, भनेपछि युवा यो पुरानोबाट काम छैन के?
अब
पुरानो के भयो? पुरानो त राम्रो काम गर्यो भन्छ नि त, सबै राम्रो राम्रो काम पुरानोले गरे भन्छ नि त।
गरेन, गरेनन्, आफ्नै बनाए, लुगाई छुपाई रुपियाँ राखे, आफ्नै गरे,
ए भनेपछि यिनीहरूले केही गरेनन्,
गरेनन्, केही गरेन।
जनतालाई केही गरेनन् तपाईँहरूलाई? ए
भनेपछि यसपालि घन्टी बज्ने, बाँकेबाट घन्टी बज्ने होइन आमा?
त्यही बद्ने भयो हृदयबाट।
फेरि मुखले चाहिँ एउटा एउटा बगलीमा छुरा भन्छ नि त।
होइन, त्यो होइन, नै हुँदैन, हुँदैन, त्यो हुँदैन,
हुँदैन यसपालि मुखमा हुँदैन, बगलीमा नि हुँदैन, सिधै हान्ने घन्टी
हुँदैन,
आमा,
छाप।
सिधै
यता आमाले के भन्नुहुन्छ?
आमा के छ यसपालि के हुँदैछ?
हामी पनि त्यसैमा तयार छौँ।
ए
हाम्रो पुरै छोरी ज्वाइँ भान्जा सबै नाति नाति
ए भनेपछि घरको परिवारहरू छोरी ज्वाइँ आमा सबैजना घन्टी।
सबै हाम्रो परिवार
सबै।
किन आमा घन्टी चाहिँ किन फेरि?
माया लाग्यो।
कसको माया लाग्यो?
माया लाग्यो।
घन्टीको।
घन्टीको माया लाग्यो। किन घन्टीमा के छ आमा त्यस्तो माया लाग्ने?
केही होला।
केही होला। ए त्यही भएर आमा पनि घन्टीमा यसपालि। अनि फेरि सूर्यले त भत्ता सत्ता दिन्छ भन्छन्, सूर्यलाई हाल्न पर्छ भन्छन् त फेरि।
जेबबाट दिएका होइनन्,
जे सरकारबाट आएको।
त्यही हामीले दिएका पैसाबाट दिएका।
सरकारबाट आएको है भन्छन् त। अनि के गर्ने यसपालि, कहाँ हो?
लागिरहेछ, अलिअलि लागिरहेछ।
अनि केलाई भोट हाल्ने यसपालि?
हामी अब घन्टीलाई त होला नि।
घन्टीलाई हाल्ने?
हजुर,
घन्टीको कसलाई हाल्ने? तपाईँले केपी शर्मा ओली अनि बालेन शाह झापाबाट उठ्दैछन्, तपाईँ कसलाई रोज्नुहुन्छ?
खगेन्द्र सुनारलाई।
बालेन शाह, खगेन्द्र सुनार, हाम्रो क्षेत्र नम्बर 3बाट बालेन खगेन्द्र सुनार उठ्नु भएको, उहाँलाई हो हामी।
ए भनेपछि बालेन शाह एकदम मनपर्छ?
मनपर्छ।
ओली मन पर्दैन?
अब पर्छ, अब पर्नु त सबै मनपर्छ, तर अब अहिलेको हाललाई उहाँलाई।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि के हो, चुनाव आयो भन्छ नि त बाँकेतिर, के हो?
आइरहेछ।
अनि के कसको रोजाइमा हुनुहुन्छ, कसलाई भोट हाल्ने यसपालि?
घन्टी बालेन शाह।
घन्टी बालेन शाहलाई भोट हाल्ने? बालेनलाई चिन्नुहुन्छ त तपाईँले?
चिन्छौँ हामी, पुरा युट्युबहरूमा हेरिरहन्छौँ, मोबाइलहरूमा।
ए युट्युबमा मोबाइलहरूमा हेरिरहनु भएको हुन्छ?
हजुर।
अनि के गाउँघरमा सबै बालेन शाहलाई भोट हाल्ने भन्छन् त, किन यस्तो फेरि बालेनको?
अहिले त्यही भइरहेछ अब जेनजी आन्दोलन।
जेनजी आन्दोलनपछि बालेन शाहलाई उ गर्ने। अनि फेरि केपी शर्मा ओली पनि त छन् नि त फेरि।
केपी जिउँदैछ र?
ए केपी जिउँदै छन् र भनेको, केपी त जिउँदै छन् तर छन् त। ए भनेपछि केपी
मन पर्दैन?
तपाईँले मरेको जस्तो लागेको?
त्यस्तै सुनेको थिएँ मैले।
ए न्युजहरूमा त्यसो सुन्नुभएको थियो?
केपीले मन पर्दैन?
नाइ।
किन?
त्यो बड्डोलाई त हाल्ने हो।
ए त्यो बोटो काम छैन? ए भनेपछि यसपालि बालेन शाह।
हजुर बालेन।
घन्टी बजाउने भनेपछि यसपालि होइन?
तपाईँ घरमा कतिवटा?
नमस्ते, सन्चै हुनुहुन्छ? अनि यसपालि भोट लाग्यो, आयो चुनाव आयो भन्छन्, कसलाई भोट हाल्ने विचारमा हुनुहुन्छ?
अब सोचौँ, अब
सोच्नै पर्ने अवस्था, सोच्नै पर्ने अवस्था आएको हो।
सोच्नै पर्ने अवस्था।
ल यता दिदी, कसलाई भोट हाल्ने यसपालि?
घन्टीलाई।
घन्टीलाई किन आमै?
राम्रो।
किन राम्रो लाग्यो तपाईँलाई?
नयाँ सरकार ल्याउनु पर्यो।
नयाँ सरकार ल्याउनु, पुरानोबाट काम छैन? पुरानो किन काम नभएको? यो पुरानोले किन गरेनन्?
हाम्रो देश बनाउँछ, हामीलाई राम्रो के भन्छ।